व्यक्तिको खोजी, व्यक्तित्वको खोजी, नेपाली सङ्गीतको अस्तित्वको खोजी। नमस्कार, नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको कार्यक्रम सङ्गीत तरङ्गमा यहाँलाई स्वागत छ। म अनिता चलाउने। कार्यक्रम सङ्गीत तरङ्गमा हामीले नेपाली गीत सङ्गीतको क्षेत्रमा निरन्तर क्रियाशील रहँदै आउनुभएका, अझ भनौँ योगदान दिँदै आउनुभएका स्रष्टाहरूलाई नजिकबाट चिन्ने बुझ्ने तपाईँहरू समक्ष निरन्तर ल्याउने प्रयास गर्छौँ। त्यसै अन्तर्गत आजको कार्यक्रममा हुनुहुन्छ लोकप्रिय गायक टङ्क तिमिल्सिना। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई टङ्कजी।
धन्यवाद, thank you so much.
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
निकै व्यस्त हुनुहुन्छ हिजो आज होइन? पछिल्लो समयको यहाँको व्यस्तता के भइरहेको छ, कस्तो चलिरहेको छ?
यो क्षेत्रमा काम गरेपछि त्यसको सफलता निरन्तर जुन मैले गरिरहेको थिएँ कामहरू, त्यसको सफलता अहिले पाइरहेको छु।
हजुर।
कामहरू चाहे रेकर्डिङको काम होस्, चाहे म्युजिकल टुरको कुरा होस्, दुइटैमा एकदम सेटिस्फाई छु।
नयाँ नयाँ गीतहरू पनि यहाँको बजारमा आइरहेको छ होइन?
आएर हजुर हजुर।
कार्यक्रमको सुरुवातीमै एउटा गीत गाएर सुनाइदिनुहोस् न।
ओके, मेरो नयाँ गीत आएको छ अहिले, नाचिदे सैया दनादन भन्ने डान्सिङ नम्बर गरेको छु।
ओके। हजुर।
अनि भिडियो भर्खरै हामीले 8-10 दिन भयो पब्लिस भएको, युट्युबमा रिलिज गरेको छौँ। सिरैको चन्द्रमा टलक्क टल्कियो, गुलाबी सारीले झन् रङ्ग थपियो, है तेरा ओठ है तेरा लाली, अभनेमै सबले औँला हम फाली, तितोमा मिठो करेली, नजाऊ है कतै बहेली।
यहाँ
के के सोच्ने भाछ मन आँखा झिम्काइदियो झन् तिम्रो अङ्ग अङ्गमा मेरो अल्झी गयो मन, नाचिदे सैया दनादन, नाचिदे सैया दनादन, नाचिदे सैया दनादन।
निकै उत्कृष्ट गीत यहाँको भर्खरै सार्वजनिक भएको छ। सोही गीतको यहाँको सफलताको शुभकामना। निकै लामो समयसम्म यहाँ गीत सङ्गीतमा हुनुहुन्छ, निकै लामो समयदेखि चाहिँ होइन?
हजुर।
मैले सुरुवातीमा यहाँलाई सोध्न चाहेँ, अछाममा जन्मिनुभयो, साङ्गीतिक यात्रा अझ लाग्छ गायक बन्ने सपना थियो होला कि होइन? एउटा सबैको सोच पनि हुनसक्छ। गीत सङ्गीतमा लाग्ने सोच कसरी बनाउनु भयो, फर्केर हेर्दा आफ्नो यो लामो यात्रालाई कसरी सम्झिनुहुन्छ?
सुरुमा रहर हो, रहर किनभने अब कहीँ न कहीँ देउडाको क्षेत्रबाट हुर्किएको हो। आमाले गाउने ठाडे भाकाहरू, देउडा भाकाहरू सुन्दै चाहिँ एसएलसी पछि अनि सुरुवात गरे हो मैले। जब म नेपालगञ्ज आएँ, अलिकति सहर बजार, गाउँबाट सहर बजारतिर आइसकेपछि त्यो कुनै एउटा सञ्चार माध्यममा चाहिँ आबद्ध भएको थिएँ। अनि त्यो बेला चाहिँ रेडियोमा कार्यक्रम चलाउँदाखेरि तपाईँले पनि गाउनुपर्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो। रहर पुरा गर्नको लागि चाहिँ म यहाँ काठमाडौँसम्म आएर एउटा गीत
तर तपाईँ जब अछाममै भनिहालेँ, बिचमै सोधिहालेँ मैले, अछाम यहाँलाई गायक गर्ने सपना थियो कि जब नेपालगञ्ज आएपछि चाहिँ लाग्यो?
नेपालगञ्ज आइसकेपछि त्यो पनि एउटा काम गरौँ भनेर रहरमा गरेको हो।
ए
अब त्यही हो, पछि रहरै रहरमा अब अहिले एउटा पेसा नै भयो, एउटा चाहिँ अब यो भुमरी जस्तो होइन, कहीँ जान नसकिने टाइपको। अब किनभने सबै चिजहरू यहीँबाट मैले पाइरहेको छु भने अन्त किन लाग्ने भनेर पनि हो होइन।
भनेपछि तपाईँले सोच्दै नसोचेको, तपाईँको सपनामै नभएको होइन, जब तपाईँ नेपालगञ्ज आउनुभयो त्यसपछि तपाईँ गीत सङ्गीतमा लाग्ने एउटा सोच बनाउनु भयो होइन?
हजुर।
र तपाईँ निकै भाग्यमानी पनि हुनुहुन्छ, यहाँका सुरुवातीका गीतहरू नै निकै दर्शकले रुचाइदिनु भयो।
पश्चिममा हाम्रो कस्तो छ भने अब त्यहाँको फ्यानहरू, त्यहाँको गीत सुन्ने दर्शक श्रोताहरू चाहिँ आफ्नो भेग, आफ्नो माटोसँग जोडिएका चिजहरूलाई एकदमै माया गर्नुहुन्छ। लकिली म एउटा पुस्ता थियो जुन देउडा मात्रै गाउनुहुन्थ्यो अङ्कलहरूले होइन।
हजुर।
अनि मैले चाहिँ अलिकति त्यो देउडाहरू चाहिँ कर्णाली यता ल्याउनको लागि चाहिँ केही न केही अलिकति मोडर्नाइज गरेर यसलाई चाहिँ माथिसम्म पुर्याउनुपर्छ भन्ने थियो। त्यसपछि उनीहरूले नयाँ जुन मसँगै हुर्किने पुस्ताले चाहिँ ल है नयाँ भएर आयो भनेर जस्तो हाम्रै मान्छेहरू पनि कर्णाली पारी चाहिँ अब देउडा आफ्नै घरमा बजाएर सुन्ने, तर यहाँ आइसकेपछि चाहिँ नसुन्ने, अलि सहर बजारतिर जाँदाखेरि खिस्यौटी गर्ने, देउडा सुनेर हुन्छ भन्ने टाइपको त्यो दिमागमा कुराहरू भर्ने, लाज मान्ने होइन, आफ्नो भाषा बोल्न लाज मान्ने त्यो चलन थियो क्या, मैले मेरो आँखाले देखेको।
हजुर।
तर त्यसलाई केही मोडिफाई गरेर नयाँ गरेर सुनाउनुपर्छ भन्दाखेरि चाहिँ पछि ती चिजहरू चाहिँ मसँग हुर्किने पुस्ताले मन परायो। अनि अहिले उहाँहरूको अब सन्ततिहरू आउने पुस्ताहरूले समेत आइसकेको पुस्ताले जो एकदम सानो पुस्ता हुनुहुन्छ उहाँहरूले पनि मन पराइदिनु भएको छ। सीमित साथीभाइहरू छौँ त्यहाँबाट काम गर्ने, एकदम माया गर्नुभएको।
पहिला चाहिँ देउडा गीतहरू खासै यताका भनौँ होइन, सबैतिर भेगे हिसाबले चाहिँ मन पराउने माहौल थिएन।
हजुर, थिएन
जब तपाईँहरू आउनुभयो, नयाँ जेनेरेसन आयो, त्यसपछि तपाईँहरूले चाहिँ त्यो नयाँ पुराना गीतहरूलाई चाहिँ, पुराना देउडा गीतहरूलाई चाहिँ परिमार्जित गरेर भनौँ, अहिलेको जेनेरेसनले मन पराउने खालका गीतहरू देउडामा मिक्स गरिसकेपछि चाहिँ अझै यो देउडा गीत सङ्गीत चाहिँ अझै माथि आउनका लागि चाहिँ सहज भयो जस्तो लाग्छ मलाई।
पक्कै पनि। अब यसमा चाहिँ हामीले परिमार्जित खासै भाका शब्द केही पनि चेन्ज गरेको होइन, जस्ट सुन्ने म्युजिक चाहिँ अलिकति मोडर्न मात्रै गरेको होइन। म्युजिकको पावर चाहिँ मैले त्यसपछि फिल गरेको हो, जब कि त्यो चिजहरू चाहिँ मेन स्ट्रिममा अहिले जताततै पूर्वको झापा जाँदाखेरि पनि देउडा बज्दाखेरि चाहिँ एकदम गर्व महसुस हुँदो रहेछ।
बज्छ हो।
तर बोल्ने शैली, गाउने शैली, भाका शब्दहरू सबै टोटल्ली नै त्यहाँकै हो।
तपाईँको त्यो सुरुवातीकै गीत थियो नि सनसनी सनसनी, त्यो गीत अत्याधिक अत्याधिक चलेको गीत हो होइन?
यो चाहिँ दोहोरीतिरको।
हो, सोही गीत गाइदिनुहोस् न थोरै।
ओके। हे अछामबाट म सुर्खेत आएको छु, तिमीलाई भेट्न भनेर धाएको छु, सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत आइरहने।
त्यो बेला चाहिँ यो गीत चाहिँ एउटा भेगे हिसाबले मात्रै नबनाऊ कि सबैतिर चाहिँ एकदमै चलेको गीत।
पश्चिममा अझै अब यो पूजापाठहरूमा सबै कार्यमा नाच्नुहुन्थ्यो। अनि यसमा पनि अब भाकाहरू केही पनि चेन्ज छैन, यसको शैली चाहिँ म्युजिक अलिकति डान्सिङ जो मान्छेलाई अलिकति फ्रस्ट्रेसन हटाउनलाई अब इन्जोयमेन्ट गर्ने खालको सब
स्टेजमा अझ एकदमै धेरै चाहिँ नाच्नका लागि चाहिँ प्रेरित गर्ने खालको गीत पनि बन्यो भनौँ होइन?
बनेर नै अब यहाँ राम्रो भयो।
तपाईँ निरन्तर 13-14 वर्षदेखि तपाईँ निरन्तर गीत सङ्गीतमै हुनुहुन्छ होइन?
हजुर
अलिकति तपाईँको हाइप अगाडि अगाडि बढिरहँदाखेरि चाहिँ फेरि एउटा तपाईँको केही वर्ष अगाडि चाहिँ पुक पुक गाला गीत बजारमा आयो, जुन गीतले चाहिँ टङ्क तिमिल्सिनालाई चाहिँ फेरि त्यही उचाइमा लिन चाहिँ पुग्यो जस्तो लाग्छ।
हजुर।
त्यो गीतको सफलता अनि त्यो गीतको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
स्वाभाविक अब कर्म गर्ने मान्छेले एकचोटि फल त राम्रै चाख्छ जस्तो लाग्छ मलाई होइन। जो मेरो मेहनत थियो यो पनि प्योरै देउडा भाका हो, यसलाई चाहिँ जस्ट म मोडिफाई गरेर चेन्ज मात्रै गरेको हो, यसलाई गाउने शैली अलिकति फरक तरिकाले गाएको हो होइन। कुनै एउटा मेला महोत्सवमा म जाँदाखेरि एकजना बहिनी एकदमै त्यसमा मेरो गीतमा नाचेर भाइरल हुनुभएको थियो, उहाँलाई चाहिँ मैले पछि मोडल बनाइदिएको थिएँ होइन।
हो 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 हो, एकदमै।
अनि बेसी चाहिँ एकदमै सानो युकेजी एलकेजी पढ्ने बच्चाहरू, नर्सरी पढ्ने बच्चाहरूले चाहिँ एकदमै सुन्नुहुन्छ मेरो गीतहरू होइन।
आहा।
अनि उनीहरूले सुन्दाखेरि चाहिँ प्यारेन्ट्सले पनि सुन्नै पर्ने बाध्यता भएर अब यो गीतको कम्ती लगभग 5 करोड पुग्न लाग्यो।
युट्युबमा चाहिँ यो गीत लगभग 5 करोड पुग्न सफल भएको छ यो गीत।
हजुर, पुग्न लाग्छ।
आहा, ओहो।
हजुर
भनेपछि एउटा गीत नेपाली जनसङ्ख्यामा भनौँ, नेपालमा चाहिँ एउटा पनि गीत, त्यो पनि कुनै फिल्मको गीत होइन, यो चाहिँ एउटा विशुद्ध तपाईँले बजारमा लिएर आएको एल्बमको गीत पनि यति छोटो समयमा 5 करोड पुग्नको लागि अब तत्पर छ।
हजुर, तत्पर छ।
यो कुरा चाहिँ सानो कुरा चाहिँ होइन।
खुसी लागेको छ गरेको कर्ममा कहीँ न कहीँ अडियन्सले गरेको माया चाहिँ धेरै नै आभारी छु म। अब धन्यवादको पात्र हुनुहुन्छ सबै दर्शकहरू, म चाहिँ काम मात्रै गरिदिने हो। जबकि युट्युब भर्खर भर्खर नेपालमा डिजिटल साइटहरू आइरहँदाखेरि 1 मिलियन सब्सक्राइबर पुर्याइदिनु भएको छ युट्युबमा होइन, मिलियन्स अफ भ्युज छ सबै गीतहरूमा। सो थ्याङ्कफुल छु, त्यही चिजले चाहिँ यहाँसम्म टिक्न पाएको छु, यात्रा अगाडि जारी राख्न पाएको छु।
यो गीत पनि हाम्रो दर्शकहरूको लागि थोरै गाएर सुनाइदिनुहोस् न।
स्वर्गैकी अप्सरा आज भुइँमा झरी, हे बारे हे बारे। स्वर्गैकी अप्सरा आज भुइँमा झरी, लजाउँदै लजाउँदै मेरै छेउमा सरी, झपक्कै मिल्याएको जिउडाल चरी है कि परी, च्यापासमै काखमा राखु लाग्दो घरी घरी, पिपल पाते ओठ माथि मेरी चम्पा, पुक्क पुक्क गाला पुक्क पुक्क गाला, हात समैसा छोड्न छैन मेरी चम्पा, गया परन्जाला गया परन्जाला।
यो गीत पछि चाहिँ यहाँको सफलता हैन र व्यस्तता चाहिँ कसरी सम्झिनुहुन्छ?
अब गीत गाएर युट्युबमा मेरो यति भ्युज गयो भनेर मात्रै भएन, अब कोही अडियन्ससम्म त्यो कानसम्म नपुगेको छ भने चाहिँ अलिक मजा आउँदैन।
हो।
सो मलाई लाग्छ यो गीत चाहिँ सकभर सबैले सुन्नुभएको छ जस्तो लाग्छ होइन। त्यसमाथि म अब अलिकति यो साङ्गीतिक कार्यक्रमहरू धेरै नै गर्छु, मेला महोत्सवमा धेरै नै सम्झिनुहुन्छ अर्गनाइजरले। अनि त्यहाँ जाँदाखेरि जब यो मैले यो गीत पर्फर्म गर्छु अनि अडियन्सको जुन रियाक्सन छ, अब मैले आफ्नोभन्दा लाउड साउन्ड चाहिँ हाम्रो अडियन्सको हुन्छ होइन। सो अनि उहाँहरूले गाउनुहुन्छ
तपाईँले गाउनुभन्दा अगाडि नै हैन त्यहाँका अडियन्सहरू, त्यहाँका दर्शकहरूले चाहिँ गाउनुहुन्छ।
अनि बल्ल चाहिँ अब यो गीतले चाहिँ सफलता पायो भन्ने लाग्छ।
जस्तो अब तपाईँ त देश विदेशको यात्रा गरिराख्नु भएको छ, केही समय अगाडि भर्खरै तपाईँ अस्ट्रेलियाबाट पनि कार्यक्रमको यात्रामा जानुभएको थियो र भर्खरै आउनु पनि भयो। कस्तो रह्यो अस्ट्रेलियाको साङ्गीतिक यात्रा, मेला महोत्सव, विदेशका कार्यक्रमहरू गइराख्दाखेरि एउटा कलाकारलाई गरिने माया चाहिँ कस्तो हुँदो रहेछ?
समग्रमा अब यो एसियन मुलुकहरू सबै घुमिसकेका छु साङ्गीतिक टुरले। जुन हाम्रो सुदूरपश्चिमवासी जुन जुन देशमा चाहिँ सुदूरपश्चिम समाज भनेर गठन गरेर जानुभएको छ, उहाँहरूले नै यो सुरुवात गर्नुभएको, विभिन्न गौरा पर्व, चाडपर्व स्पेसल प्रोग्रामहरू गर्नुहुन्छ।
हो।
अनि अब नयाँ अनुभव चाहिँ अस्ट्रेलिया अब भर्खरै गएको भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ अब जम्मै एकदमै त्यो के भन्छ ट्यालेन्ट अडियन्स छन् क्या त्यहाँ चाहिँ, भनेको उहाँहरूलाई चाहिँ आफ्नो भूमि, आफ्नो माटो, आफ्नो संस्कृतिसँग जोडिएका चिजहरू, त्यो माथि देउडा मात्रै होइन कि जो हाम्रो सुदूरपश्चिमको पनि जो जो हुनुहुन्छ उहाँहरू पूर्वेली भाकाहरू होइन, झ्याउरे भाकाहरू, सालैजो भाकाहरू सबै गीतहरू सुन्नु हुँदो रहेछ क्या।
ए। ओहो।
एकदमै निखारिएका अडियन्सहरू हुनुहुन्छ अस्ट्रेलियामा।
एउटा कलाकारलाई कलाकारको रूपमा गरिने माया त छँदैछ, अर्को फेरि नेपालबाट गइसकेपछि अझ छुट्टै अर्को माया पनि पाइन्छ होला।
हजुर, छुट्टै छ। अब हामी किनभने एउटा समाजबाट गइरहेको हुन्छौँ, तर त्यहाँ गइसकेपछि चाहिँ होल एउटा चाहिँ नेपालको जो पनि भेटिनुहुन्छ दाजुभाइ जस्तो, एकदम माया चाहिँ पाइन्छ, खुसी लाग्छ परदेशमा।
हो हो, परिवार जस्तो पनि भइन्छ होला। तपाईँ गीत सङ्गीत अलावा चाहिँ के गर्नुहुन्छ?
कि सङ्गीत अलावा केही गर्दैन।
यति धेरै व्यस्त पनि हुनुहुन्छ, कमाउनु भएको छ, गाडी चढिरहनु भएको छ, जग्गा जोड्नु भएको छ होइन, एउटा वेल फ्यामिली तपाईँले निर्माण गरि पनि सक्नु भएको छ।
हजुर,
यो सबै चाहिँ गीत सङ्गीतकै then हो टङ्कजी?
यही क्षेत्रमा लागेपछि त यही क्षेत्रकै भन्नु पर्यो, तर यो उमेरमा म जहाँ कहीँ भएको भए पनि म यो लाइक त्यो माटोबाट आएर मेरो स्ट्रगल चाहिँ जुन क्षेत्रमा लागे पनि हार्ड नै हुन्थ्यो।
हो।
चाहे म परदेशमा जान्थेँ या नेपालमै कुनै रोजगार गर्थेँ या कुनै अब प्राविधिक अब सेक्टरमा काम गर्थेँ, जहाँ काम गरे पनि म एकदमै मेहनत गर्थेँ। र मेरो जुन एजको मापनमा चाहिँ यो बेलासम्म सबै चिजहरू चाहिँ भइसक्नुपर्छ, मेरो बिहे पनि भइसक्नुपर्छ, मेरो बच्चा बच्ची पनि भइसक्नुपर्छ र म एउटा स्टेबल भइसक्नुपर्छ भन्ने चाहिँ मेरो प्लान नै हो।
भइसक्नुपर्छ।
जो आफू जस्तो फ्यामिलीबाट गुज्रिए पनि अब हामी एकदमै मिडल फ्यामिलीबाट आएको हो, त्यसमाथि एसएलसी पछि चाहिँ मैले बस्थेँ क्या, बाटोघाटो, विद्युतको कुराहरू, संसारको कुराहरू, धेरै कुराहरू पछि परेको अछामबाट त्यो ठाउँबाट चाहिँ म केही गर्छु भनेर नै म सहर बजार आएको हो।
तर यो भनेपछि तपाईँ कक्षा 10मा पढ्दाखेरि बल्ल तपाईँले गाडी देख्नुभयो अछाममा।
त्यहाँ गाडी आएकै थिएन हाम्रोमा, हजुर अछाममा थिएन।
अछामको कुन ठाउँ?
विनायक।
त्यो ठाउँबाट आज त्यो सङ्घर्ष गरेर तपाईँ आज यो ठाउँमा यो समयमा चाहिँ यहाँसम्म पुग्नको लागि चाहिँ निकै सङ्घर्ष त पक्कै गर्नुभएको छ।
जस्तो तपाईँले देखेका कोही सफल मान्छेहरू, लाइक मेरो नजरमा कोही सफल मान्छेहरू छन् भने मलाई के लाग्छ भने उसले त्यत्तिकै आफ्नो नाम चाहिँ बनाएको हुँदो रहेनछ क्या, एकदमै मेहनत गरेर आफू चाहिँ धेरै नै खटेर बल्ल त्यो दर्जामा पुग्दो रहेछ। सेम आफ्नो लाइफमा पनि म जुन साइकल नचढिसक्ने मान्छेले अहिले एउटा आफ्नो एउटा सानो कार किनेर चढ्नु एउटा रहर पुरा गरेको छु।
हो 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 हो।
होइन, भनेको मैले कति मेहनत गरेँ होला होइन, त्यो अभियसली।
एकदमै। कति दुःख गर्नुभयो, कति सङ्घर्ष गर्नुभयो यो क्षेत्रमा।
हजुर एकदमै।
अझ सानोमा नै यहाँको बुबा हुनु भएन, हामी माझ रहनु भएन होइन।
हजुर।
एउटा एकल आमाले तपाईँहरूलाई होइन पालेर सङ्घर्ष गरेर, आमा सँगसँगै अझ तपाईँको छुट्टै सङ्घर्ष थियो। तपाईँ मुनि तपाईँका भाइ बहिनीलाई म पनि जान्दछु होइन, पालेर तपाईँ आज यहाँ पुग्नु भएको छ, भाइ बहिनीलाई सेटल बनाउनु भयो, आफै सेटल हुनुभयो गीत सङ्गीतमा भनेको त्यो कुरा भनेको सामान्य कुरा होइन।
हजुर हजुर हजुर।
तर अझ यो तपाईँको उमेर अनुसारको सफलता चाहिँ धेरै सफलता हो कि जस्तो लाग्छ अझै।
खुसी लाग्छ जो मसँग फ्यामिलियर भएर जोडिनु भएको छ वरिपरिको मान्छेहरू, उहाँहरूले मलाई हेर्नुहुन्छ, मलाई गर्व गर्नुहुन्छ, यस्तो हुनुभयो, म उदाहरणीय मान्छे बनेको छु कसैको नजरमा।
एकदम।
खुसी अब किनभने मैले हिँडेको बाटोमा अरू पनि मैले not like अब कि अब यो गीत सङ्गीत क्षेत्र मात्रै होइन, हरेक क्षेत्रमा जहाँ पनि मेहनत गऱ्यो भने एउटा लाइफ चाहिँ छ, हामीले जिउन जान्नु पर्यो के। जुन क्षेत्रमा आबद्ध भयो, चाहे सरकारी पेसामा होस्, चाहे प्राइभेट सेक्टरमा होस्, चाहे डक्टर, चाहे पाइलट, चाहे सिङ्गर, हरेक क्षेत्रमा आफ्नो काममा चाहिँ मेहनत गऱ्यो भने चाहिँ आफू मात्रै होइन, आउने पुस्ता नै बिल्डअप हुँदै जान्छ।
आमालाई चाहिँ कसरी सम्झिनुहुन्छ? त्यो सानो उमेरमै तपाईँले बुबा गुमाउनु भयो होइन, त्यो सङ्घर्षबाट आमाको त्याग होइन, सङ्घर्षलाई कसरी सम्झिनुहुन्छ?
हजुर।
र आमा विशेष तपाईँले गीत पनि बजारमा लिएर आउनुभएको छ, थोरै गुनगुनाइदिनु होला।
जे चिज चाहिँ अमूल्य छ त्यो चिज आमा हो जस्तो लाग्छ मलाई होइन। बुवा पनि हो, बुवाको सम्झनामा म त्यति नरहे पनि होइन। आमा बुवाको दायित्व त एउटा सन्तानको लागि बराबर नै हुन्छ। हाम्रो गाउँको चाहिँ चलन चल्ती अनुसार चाहिँ अब बुवाले बाहिरको काम गर्ने, आमाले चाहिँ घरको काम गर्ने, जो बढी बच्चा चाहिँ आमासँग धेरै घुलमिल हुन्छ, स्वाभाविक जोसँग धेरै बस्यो त्योसँग नै धेरै माया हुने हो होइन। केही वर्ष आफ्नो काम व्यस्तताले म काठमाडौँ बसेँ। अब काठमाडौँ बस्दाखेरि चाहिँ बनेको गीत हो आमाको माया होइन। एक लाइन म यो गाउँछु। बिर्सियो न भने बाध्यताले पराई भाछु, बाँचिएछ भने फेरि आउला भेट रौला। आमाको माया गाउँको माया झलझली आँखामा, सुस्केर हाली सुसिल्न मन छ बारी र पाखामा, एकछिन भए नि रुन मन छ आमाको काखमा, आमा हजुरको काखमा।
यो गीत जति जहिले जति सुनिन्छ नि भावुक नहुने चाहिँ कमै हुन्छन्।
यसको सबै लाइनहरू एकदम टची छ। कहिलेकाहीँ म आफै पनि भक्कानिन्छु गाउँदा गाउँदै होइन, सिचुएसनले हुने हो, किनभने त्यो मुटुसँग जोडेको शब्द हो आमा, त्यो स्वाभाविक। त्यो जब स्ट्रगल गर्ने छोरो आमाको गाली ताली सबै सही हुन्छ बच्चा बेलामा, चटक्कै छोडेर छुट्टै ठाउँमा चाहिँ सिङ्गल दुःख गरेर जुन आमाको त्यो गाली पनि त्यो एउटा माया लाग्ने कि अब सम्झिँदाखेरि चाहिँ त्यो भावमा छ यो गीत चाहिँ।
तपाईँले अब थुप्रै खालका गीतहरू गाउनुभएको छ, अहिलेको जेनेरेसन पनि आधुनिक पनि गर्नुभयो।
पप पनि गरेँ, आधुनिक पनि गरेँ, देउडा त भइ नै हाल्यो।
अझ तपाईँ त विशेष गरी तपाईँ सुदूरपश्चिमको प्रतिनिधित्व गर्नुहुन्छ, सुदूरपश्चिममा जन्मिनुभयो, अझ देउडा गीतहरू पनि गाउनुहुन्छ।
हजुर हजुर।
अब चाहिँ हामी देउडा गीत सुन्छौँ यहाँको स्वरबाट होइन। एउटा कलाकार भएको नाताले सुदूरपश्चिमका देउडा भाका, देउडा गीतहरूलाई, देउडा सङ्गीतलाई चाहिँ एउटा कलाकार भएको नाताले संरक्षण र सम्वर्धन गर्नका लागि कस्तो खालको भूमिका गर्दै आइरहनु भएको छ तपाईँले?
नन्दकृष्ण जोशी, गिरिराज उपाध्याय, नरेन्द्र राज रेग्मी, भुवन दाहाल, भोजराज भट्ट एक पुस्ता थियो उहाँहरूको, एकदमै अत्याधिक पपुलर हुनुहुन्छ उहाँहरू अहिले पनि जनजनको दिमागमा हुनुहुन्छ। तर त्यो बेला चाहिँ मैले सुरुवातमा जोडेको थिएँ, हरेक मान्छे चाहिँ आफ्नो त्यो चिजहरू चाहिँ बाहिर ल्याउनु हिचकिचाउने, अब लजाउने, बोल्न आफ्नो मैले तम्रो हालखबर क्या छ, निकै छ भनेपछि अब अलिकति लाज मान्ने होइन, यो खिसौटी गर्ने अरू मान्छेले गरिदिँदाखेरि चाहिँ केही चिजहरू बन्धनमा थिए।
आहा।
कर्णाली यता चाहिँ म्याक्सिमम् आउनै मानिरहेको थिएन क्या त्यस्ता भाकाहरू होइन। मेमोरी चेन्ज भइहाल्ने बसको, कर्णाली पारी चाहिँ देउडाको आउँथ्यो, यता अर्को गीत हुन्थ्यो होइन।
आहा। आउँछ यता आउने बित्तिकै फेरि तपाईँ नेपाली होइन भाषा बोल्नुहुन्थ्यो। हो।
सो म स्टार्टिङमा मेरो पालो आएको थियो कि त्यो बेला, अनि म चाहिँ त्यही सञ्चार माध्यमले मलाई परिपक्व बनाएको। म त्यहाँ काम नगर्थेँ या मलाई त्यो गीत सङ्गीतको आइडिया पनि हुन्थेन र यो बारेमा मलाई थाहा पनि हुन्थेन। जब म कुनै सञ्चार माध्यममा आबद्ध भइसकेपछि सिकेको चिजहरू हो यो सबै। अनि त्यही चिजहरू चेन्ज गर्नुपर्छ भनेर म काठमाडौँ आएको हो। आउँदाखेरि धेरै चिजहरू अब गर्न त सकिएन, अझै प्रोसेसमै गरिरहेको हो, तर पनि सानो एउटा इफोर्ट दिँदाखेरि चाहिँ त्यति चेन्ज हुँदो रहेछ।
हो।
मसँग आउने पुस्ताहरू जम्मै नयाँ चिजहरू, चाहे डिजे गीत बनोस् तर त्यसमा आफ्नै भाषा हुन्थ्यो, आफ्नै देउडा गीतहरू मिक्स हुन्थ्यो होइन।
देउडा गीतहरू हुन्थ्यो, हो।
हुँदा हुँदा पछि धेरै चिजहरू फिल्महरूमा शुद्ध हाम्रो देउडा शब्दहरू भाकाहरू आउन थाल्यो।
देउडा गीतहरू आउने गर्छ।
अनि यसरी चेन्ज हुँदो रहेछ भन्ने फिल भयो होइन। चिर्दै चिर्दै आएको हो, धेरै चिजहरू लड्यो। किन 6 महिना एउटा रेकर्डिङ स्टुडियोमा मैले देउडा गीत रेकर्ड गर्नलाई 6 महिना समय लागेको छु कि समय नै हुन्थेन हो।
समय पाउनु भएन देउडा गीतको लागि।
तर पैसा चाहिँ हामीले चाहे देउडा गीत गर्दा होस् चाहे कुनै अरू गीत गर्दा होस्, लाग्ने रेकर्डिङ चार्ज त्यो नै सेम नै हुन्थ्यो होइन।
ओके ओके। हो।
जेनेरेसनले फरक पार्ने चिज हो। एक बेला त्यो बेला हाम्रो आमा बुबाको पालामा एकदमै देउडा नै थियो, त्यो बिचमा एउटा जेनेरेसन आयो लगभग अलिकति हराउला हराउला जस्तो थियो। अब हाम्रो पुस्ता आयो, फेरि अझ एउटा माहौल भइरहेछ।
माहौल भयो, हो।
अब आउने सन्ततिहरू झन् राम्रो भएर निखर एकदम प्रखर भएर मलाई लाग्छ अब त परदेश स्तरीय नै गीतहरू आउँछन् जस्तो लाग्छ होइन।
हो, हालसम्म चाहिँ यहाँले कति जति गीतहरू गाइसक्नुभयो टङ्कजी? कति तपाईँ आफै शब्द पनि आफै लेख्नुहुन्छ, सङ्गीत आफै भर्नुहुन्छ होइन, र अझ तपाईँ कतिपय आफ्नै गीतहरू एरेन्ज पनि गर्नुहुन्छ, जो सङ्गीत संयोजन पनि गर्नुहुन्छ।
म मोडलिङ पनि आफै गर्छु।
हालसम्म चाहिँ कति जति गीतहरू पुगे होलान्?
अफिसियल 150 गीतहरू मेरो युट्युब च्यानलमा रिलिज नै छ।
हजुर।
आउने के गीतहरू सबै जोड्दा र पुरानो अडियो भिडियो नभएका गीतहरू सबै जोड्यो भने 400 प्लस छ होला।
400 भन्दा बढी गीतहरू यहाँले बजारमा ल्याइसक्नुभयो।
सब माथि छ। हजुर हजुर।
आगामी यात्रा चाहिँ के हुँदैछ, नयाँ गीत सङ्गीतहरू के आइरहेको छन्, प्लानिङ के छ? यी तपाईँसँग निकै लामो अनुभव छ, यी अनुभवहरूलाई आगामी दिनमा कसरी अगाडि लैजाने सोच बनाउनु भएको छ, यहाँको भावी योजना चाहिँ के छ?
सुरुमा म एउटा चाहिँ के भरम पार्दिनँ भने म देउडा संस्कृति पुरै चेन्ज गर्छु भनेर आफूले गरेको चाहिँ होइन। कहीँ चेन्ज गऱ्यो भने मलाई भात खान मिलिहाल्छ कि होइन, कहीँ एउटा कार्यक्रममा बोलाइहाल्छ कि भन्ने तरिकाले त आफ्नो स्वार्थ पनि थियो। केही नयाँ गर्दा दर्शकको कानमा नयाँ जाओस् अनि बल्ल पो म अलिकति हाइलाइट हुन्छु भन्ने लाग्थ्यो।
हो।
नभन्दै त्यसरी नै गरिरहेको चिजहरू हो कि। तर पछि चाहिँ यो आएर चाहिँ आफ्नै टाउकोमा चाहिँ ल है अब यो चाहिँ चेन्ज नै गर्नुपर्छ, हामी चिजहरू यसरी ल्याउनुपर्छ भन्ने चाहिँ भयो।
हजुर।
सोही अनुरूप अहिले पनि अब त्यही आफ्नो एउटा परिवार पाल्नलाई कमर्सियल कामहरू चाहिँ गरेको छु। अब कमर्सियलसँगै अलिअलि पैसा जम्मा हुन थाल्यो भने चाहिँ मौलिक गीत सङ्गीतसँग बढी अभ्यास गर्ने चाहिँ जमर्को गरेको छु, जसमा मेरो आफ्नो परिवारको पनि अहिले साथ सपोर्ट छ।
गीतहरू।
त्यो फराकिलो सोच राखेर गीत सङ्गीतलाई सुदूरपश्चिमका संस्कृति या त्यो माटोसँग जोडिएका मेरो आमाले गाउने ठाडी भाकादेखि पाल्ली भाकादेखि रतेडीदेखि सबै चिजहरूलाई चाहिँ निखार्न मन छ।
जे होस्, तपाईँ निरन्तर नयाँ नयाँ गीत सङ्गीतहरू चाहिँ तपाईँ लिएर आउनुहुन्छ।
बिल्कुल।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको अमूल्य समयको लागि। अन्त्यमा छौँ, कार्यक्रम सङ्गीत तरङ्ग हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
Thank you so much first of all Nepal टेलिभिजनलाई र सङ्गीत तरङ्ग तपाईँको होल युनिटलाई। अब धेरै वर्षको ग्यापपछि म नेपाल टेलिभिजनमा आफ्नो कुराहरू राख्न पाएँ, खुसी छु। यत्रो ठुलो संसार जगतमा नेपाल टेलिभिजनको छुट्टै छाप छ होइन। सो यति ठुलो मिडिया प्लेटफर्ममा आएर आफ्ना केही शब्दहरू राख्नु पाउँदाखेरि अभियसली आभारी त छँदैछु।
हजुर।
साथै हेरिरहनुभएका दर्शकहरूप्रति आभार प्रकट गर्न चाहन्छु। आउने दिनमा यसरी माया गरिराख्नुहोस्, कोही अब त्यो मान्छे सधैँ सधैँ सही बाटो भन्ने गइरहेको भन्ने हुँदैन, बोलिँदा या केही कामहरू गरिँदाखेरि चाहिँ केही मिस्टेक हुनसक्छ, त्यसरी चाहिँ सतर्क गराइराख्नु होला भन्न चाहन्छु होइन।
हजुर।
सम्पूर्णमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
जाँदा जाँदै हामीले सबै खालका गीतहरू त गायौँ होइन, गायौँ, एउटा देउडा गीत चाहिँ छुट्यो कि जस्तो लाग्यो, थोरै सानो गीत गाउँदै हामी छुट्टिन्छौँ।
गायन ए ओके। हा सेती काली करनाली वहीँ पर्युदो भेरी लै हात समयलाई जान्छु ऐलाई, गालाउनी माम खान्या छिया पाउन भया खेरी लै हात समयलाई जान्छु ऐलाई। हो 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 ला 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 ला, खेल जोडा खेल जोडा बौली जोडा बौली जोडा पछ्यौरी ताल छोडा माया जाल पोखिन लायो।
धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि।
Thank you, धन्यवाद।